दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति, विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। 27 महिनासम्म फेरिएन रंगशालाको गति, के हेरेर बस्छ सरकार, यो त भएन र अति। बन्छ हुन्छ बनाउँछौँ भन्दै बिते 27 महिना, जीर्ण बन्दै रंगशाला पुनर्निर्माणको सुरसार नै छैन। सरकार भन्छ ढुक्क हुनुहोस् बन्छ रंगशाला, खेलाडी भन्छन् रेडिमेड जवाफ राम्रो छैन चाला। करोडौं खर्च हुँदा पनि उस्तै रंगशालाको रङ्ग, प्रश्न गर्छन् खेलप्रेमी जवाफ माग्ने कोसँग। दर्शकवृन्द, हरेक देशले घरेलु होस् या अन्तर्राष्ट्रिय प्रतियोगिता, ती प्रतियोगिता आयोजना गरे बापत दर्शकहरूबाट शुल्क लिने गरेका छन्। यो अन्तर्राष्ट्रिय प्रचलन नै हो। नेपालमा पनि राष्ट्रिय खेलकुद परिषदले आयोजकसँग रंगशालामा कार्यक्रम गरे बापत निश्चित शुल्क लिने गरेको छ। तर रंगशालाको हालत हेर्दा जो कोहीले पनि सजिलै अनुमान गर्न सक्छ त्यो टिकट बापतको रकम कहाँ कसरी प्रयोग हुन्छ। त्यति मात्र होइन, सरकारले नियमित सरसफाई र व्यवस्थापनको लागि बजेट विनियोजन पनि गरिरहेको हुन्छ। तर त्यो बजेट कहाँ कसरी कुन रूपमा खर्च भइरहेको छ भनेर कसैलाई पत्तो छैन। नेपालमा खेल क्षेत्रको विकृतिको फेहरिस्त लामो छ। अरू त अरू नेपालको खेलकुदको साखसँग जोडिएको यो कबड हलको अवस्था हेर्दा प्रश्न उब्जिन्छ कि कसरी धानिरहेछ त राष्ट्रिय स्तरको प्रतियोगिता यो संरचनाले। अनि नेपालको झन्डा अङ्कित टिसर्ट लगाएर मैदानमा उत्रेका खेलाडीहरूमा यस्तो बिजोक अवस्थाले बल जालीमा चुमाउन पो फरक नपर्ला, मनोबल उच्च पार्न नि। एक रिपोर्ट। 27 महिनासम्म फेरिएन रंगशालाको गति, के हेरेर बस्छ सरकार, यो त भएन र अति।
हरेक दिन बिहानदेखि बेलुकासम्म हजारौं मानिसहरू ओहोर दोहोर यही ठाउँ हुँदै गर्ने गर्छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म र कर्मचारीदेखि सर्वसाधारणसम्म यसैको नजिक आवत जावत पनि गर्छन्। टाढाबाट देख्दा हामी सहजै देख्न सक्छौँ, टेकाले मात्र अडिएको छ। गेटदेखि हरेक कुना कुनामा नै अस्तव्यस्त छ। जताततै जस्ता सिमेन्ट, बालुवा, रङको थुप्रो सिवाय अरू केही भेटिँदैन। त्यति मात्र होइन, जब प्रवेश मात्र गर्छौँ र एक ठाउँबाट अर्को ठाउँ पुग्न झाडी पन्छाउँदै र गजगजी हिलो टेक्दै यसले फेरि अर्को प्रश्न उठाउँछ, यो कतै डम्पिङ साइट त होइन? अझ रोचक कुरा, हरेक बिहान कुकुरहरूको दौड प्रतियोगिता पनि देख्न पाइन्छ। पर्खालहरू चिरा चिरा परेको छ। फोहोर शौचालय, फोहोर वातावरण, भत्किएका प्याराफिट, चुहिने छानो, अस्तव्यस्त अवस्था छ। यो दृश्य हो नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रंगशालाको। यो रंगशाला रंगशाला जस्तो त छँदै छैन। दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गरिएको थियो। त्यो प्रतियोगिता आयोजना हुनु पूर्व चीनको सहयोगमा यो रंगशाला पुनर्निर्माण गरिएको थियो। हो, त्यसै बखत मात्रै लामो समयपछि रंगशाला रङ्गिन पायो। तर अहिलेको हविगत हेर्ने हो भने मुख छोप्नु पर्ने अवस्था छ। बाजीका लागि मात्र होइन भन्ने आधारहरू केही भेटिँदैनन्, किनकि अब सफा रंगशाला बनाउँछौँ भनेका दिनहरूमा पनि मैदान र ट्र्याकमा पानीका बोतल र फोहोरहरू प्रशस्तै देखिन्थे र अहिलेको अवस्था पनि उस्तै छ। यस्ता दृश्य देखेर पनि नदेखेझैँ गर्ने र सधैँ पुनर्निर्माणको बहाना बनाउने कार्यले रंगशालाको नयाँ रूप अनिश्चित छ। सरोकारवाला निकाय किन यति धेरै मौन बसेको छ? कामको सुरुवात गर्ने तर पूर्णता नदिने मात्र होइन, अजकल्तो अवस्थामा पुर्याएर छोड्ने परिपाटीको अन्त्य हुनुपर्छ।
27 महिनासम्म फेरिएन रंगशालाको गति, के हेरेर बस्छ सरकार, यो त भएन र अति। दर्शकवृन्द, नेपालका हरेक क्षेत्र व्यवस्थापकीय समस्याले ग्रसित छन्, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक तवरबाट। तर खेल क्षेत्र समेत अस्थिर राजनीतिको पन्जाबाट फुत्कन सकेको छैन। 9-9 महिनामा फेरिने सरकार र नयाँ बन्ने मन्त्रीमण्डलको एक झुन्डले रंगशाला लगायत सम्पूर्ण खेलसँग सम्बन्धित स्थानहरूको भ्रमण गर्छ र भत्कनै लागेको गेटमा उभिएर फोटो खिच्दै अब यसको मुहार फेर्छौँ भन्छ, तर परिणाम शून्य। अनि फेरि नेपालले कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन जाँदा हामी हरेकलाई लाग्छ कि नेपालले जित्योस्। नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा पठाउँदा हामी पशुपतिनाथको मन्दिर दर्शन गराएर मात्रै विदाई गरिरहेका हुन्छौँ जितकै लागि। तर नेपाली खेलाडीको लागि नेपालमा गराइने तयारी कतिको पर्याप्त छ भनेर कहिले कसैले पनि ध्यान दिएको पाइँदैन। होइन भने खेलाडीको तयारीको लागि रंगशाला बनिसकेको हुन्थ्यो, तर 27 महिनापछि पनि रंगशाला फुङ्ग उडेको छ, भत्किएको छ, बिग्रेको छ। यही गैरजिम्मेवारपनाको कारण अन्तर्राष्ट्रिय मैदानमा नेपाली खेलाडीले हार बेहोर्न बाध्य हुन्छौँ, या भनौँ नेपाल हार्छ। भूकम्प गएको 27 महिना बितिसक्दा पनि नेपालको इतिहास बोकेको रंगशाला पुनर्निर्माणमा ढिलासुस्ती हुन्छ भने अन्यबाट के अपेक्षा गर्ने? एक रिपोर्ट। बन्छ, हुन्छ, बनाउँछौँ भन्दै बिते 27 महिना, जीर्ण बन्दै रंगशाला पुनर्निर्माणको सुरसार नै छैन।
2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प भोग्नु परेको तितो इतिहास छ हामीसँग। भूकम्पले मानवीय क्षति मात्र होइन, धेरै भौतिक क्षति समेत बेहोर्नु परेको थियो। लाखौं मानिस घरबार विहीन भए। भूकम्पले निजी आवासदेखि सरकारी कार्यालय र ऐतिहासिक भवनमा पनि ठूलो क्षति पुर्यायो। हजारौंको संख्यामा भौतिक सम्पत्ति ढलिरहँदा देशको एकमात्र रंगशाला पनि भूकम्पबाट बच्न सकेन। अर्थात् भूकम्पको धक्काले रंगशालामा खेल्ने खेलाडीलाई बिचल्ली बनायो। रंगशालाको सबै संरचनाहरू क्षत विक्षत अवस्थामा पुग्यो। भत्किएका सरकारी भवन तथा स्वामित्वमा रहेका अन्य राष्ट्रिय गौरवका धार्मिक पुरातात्विक सम्पदाको पुनर्निर्माणमा पनि उदासीनता देखाएको छ। यदाकदा कामहरू भइरहेको दृश्य त देखिन्छ, तर निकै सुस्त रूपमा। रंगशाला मर्मत गर्छु भन्ने रेडिमेड जवाफ कण्ठस्थै छ राष्ट्रिय खेलकुद परिषदलाई, तर आवश्यक सक्रियता नदेखाउँदा रंगशाला रंगहीन बनेको छ। हो, यति बेला रंगशालाको अवस्था नाजुक छ। रंगशाला सरसफाई भयो भनेर चर्चा पनि नहुने होइन। नयाँ मन्त्री आए लगत्तै चुरीफरी त देखाउन पछि पर्दैनन्, तर कामको प्रतिफल भने शून्य हुन्छ। रंगशालालाई यस्तो बनाउँछु र उस्तो बनाउँछु भनेर फुक्दै हिँड्ने नेताहरूको बोली पनि नेपाली जनताले धेरै सुनिसके, तर यो रंगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने सोच र दीर्घकालीन योजनाले कहिल्यै मूर्त रूप लिन सकेको छैन।
खेलाडीहरूले त अब हाम्रो गुरुहरूले तालिम दिइरहनु भएको छ, ट्रेनिङ दिइरहनु भएको छ बिहान बिहान। अब खेलाडीले त अब यो खाल्टो खुल्टोमा भए पनि अलिकति ट्रेनिङ गरिरहनु भएको छ। अब यो यसको जिम्मेवारी त सरकारले लिनुपर्ने हो नि त।
रंगशालाको प्याराफिटभरि उम्रिएको झारले कसैको मन नछुँदो रहेछ। सहारा खोजेको रंगशालाले आश्वासनभन्दा बढी केही पाउन सकेको छैन। पुनर्निर्माण गर्नुपर्ने निकाय किन बेजवाफी भएर बसिरहेको छ भन्दा पनि लाज लाग्छ। रंगशालाका कतिपय भौतिक संरचना समेत चोरी भइसकेका छन्।
त्यति मात्रै होइन, भूकम्पपछि करिब करिब खेलकुद गतिविधि शून्य प्राय छ।
बसन्तपुरमा भएका भनाएको सरकारी बनाएको कोही पनि बनाएको छैन, हाम्रो मात्रै होइन, सबैतिर चाहिँ त्यो भूकम्पले क्षतिग्रस्त भएका भवन बनेको खेलकुद मात्रै नबनेको होइन नि त, कहीँ कुनै पनि बनाएको छैन। भनेको हाम्रो अलिकति सरकारी त्यो प्रोसिड्युरै लामो हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ अब त्यो साथीहरू सबैले बुझ्नुहुन्न प्रशासनिक कुराहरू। त्यो अब हामीले नचाहेर अथवा हामीले ढिलासुस्ती गरेर मन्त्रालयले नचाहेर होइन, त्यसको प्रोसेसमै छ। अलिकति के भने कन्सल्ट्यान्टले 5-6 महिना जति चाहिँ उसले ढिलो गरेर, उसले ढिलो गर्नु पनि बाध्य थियो कि हामीसँग पुरानो नक्सा डिजाइन केही पनि छैन। जो चाहिँ पहिला बन्दाखेरिको नक्सा डिजाइनहरू जुन उसले ट्याली गर्नु पर्थ्यो त्यो छैन। त्यो नभइसकेपछि अलिकति समय लाग्यो, तर त्यो समन्वय नगरेर पनि होइन, ढिलासुस्ती नभएर पनि होइन, न इच्छा नभएर पनि होइन, त्यो आफ्नो क्रममा छ। अब बन्ने अब बन्छ,
दशरथ रंगशाला मात्रै होइन, राष्ट्रिय खेलकुद परिषद राखेपको कभर्ड हलहरूमा भूकम्पले क्षति पुर्याउँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन हुन सकेको छैन। परिणामस्वरूप खेलाडीहरूले दैनिक रूपमा प्रशिक्षण समेत गर्न पाएका छैनन्। भूकम्प भएको केही महिना त सिङ्गो मुलुक शोकमा डुब्यो। विपदको त्यो घडीमा सिङ्गो मुलुक राहत र तत्कालीन आवास निर्माणमा जुट्यो। त्यसबखत विभिन्न कार्यक्रमहरू पनि रद्द भएका थिए। त्यसलाई स्वाभाविक मान्नुपर्छ। तर भूकम्प भएको 27 महिनासम्म पनि खेलकुदका विभिन्न प्रतियोगिताहरू रद्द भएका छन् र भइरहेका छन् भन्ने सुन्दा अचम्म नपर्दा हुन्छ, किनकि अझ पुनर्निर्माण नभएको नाममा कति समय रोकिने हो भन्ने कुनै अत्तो पत्तो छैन। रंगशालाकै सेरोफेरोमा रहेका खेलकुद सङ्घहरूको भौतिक संरचना पूर्ण तथा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्, तर खेलकुदका सबै गतिविधिहरू ठप्प प्राय हुँदा कसैलाई वास्ता छैन।
अहिले त सबैभन्दा मार्का त फुटबललाई परिरहेछ, किनभने फुटबलको यत्रो इन्टरनेसनल टुर्नामेन्टहरू यत्रो अहिले तपाईँको चाहिँ भर्खरै मात्रै पनि अब टुर्नामेन्टहरू आइरहेछ। अब कतिपय फ्रेन्डली म्याचहरू हामी चाहिँ खेल्न बाहिर जानु परिरहेछ। यो सम्पूर्ण खेलहरू हामी यहाँ ल्याउन सक्थ्यौँ, यहाँको फुटबल प्रेमीहरूलाई हामी देखाउन सक्थ्यौँ र त्यसको फाइदा पनि लिन सक्थ्यौँ, किनभने हामीले टिकट सेलिङबाट जुन चाहिँ आर्थिक आर्जन गर्थ्यौँ त्यसबाट खेलाडीहरूलाई खेलको विकासको लागि हामीले चाहिँ त्यो जुन आय स्रोत हो, जुन हामीले आर्थिक आर्जन गर्थ्यौँ त्यो चाहिँ समयमा खर्च गर्न पुग्थ्यो। अहिले हामीलाई यति गाह्रो भएको छ, हामीले फुटबल टुर्नामेन्ट रङ्गशालामा गर्नु नपाएर हामीले केही पनि अरू कार्यक्रमहरू गर्न सकेका छैनौँ।
विनाशकारी भूकम्प भएको 27 महिना बितिसक्दापछि पनि यस्तो छ रंगशालाको हालत। दशरथ रंगशालाको मुख्य प्रवेशद्वार पनि ढलेको छ। रंगशालाकै निर्माणाधीन साधारण प्याराफिटको भागहरू ठाउँ ठाउँमा चर्किएको छ, कतै फुटेको छ भने रंगशाला वरिपरिका सम्पूर्ण वालहरू भत्किएको छ। परिषदको भवनमा आंशिक रूपमा क्षति तथा परिषदको हाताभित्र रहेको पौडी पोखरी सबै फुटेर भग्नावशेषमा परिणत भएको छ। यस्तै कभर्ड हल र मिनी कभर्ड हलमा सामान्य क्षति पुगेको छ। विनाशकारी भूकम्पले राष्ट्रिय खेलकुद परिषद, राखेप र रंगशाला गरी करिब 7-8 करोड बराबरको भौतिक क्षति भएको प्रारम्भिक अनुमान गरिए पनि प्राविधिक टोलीको अनुगमनपछि मात्रै यकिन रूपमा बताउन सक्ने राष्ट्रिय खेलकुद परिषद राखेपका जानकारी दिए।
पानी चुहिन्छ, काहीँ फेरि हामीले त्यहाँ मर्मत गरेका छौँ। अब पुरै मर्मत गर्ने, यसलाई चाहिँ पुरै त्यो डिसमेन्टल गर्ने कुरामा पनि हामी योजनामा छौँ। तर हामीले साफ गेमसम्मलाई हामीले यसरी मर्मत सुधार गर्नुपर्ने हुन्छ। अब साफ गेमको बजेट आउँछ। यो सरकारी खर्च के हुन्छ भने तपाईँले जुनसुकै बेला जुनसुकै त्यो के भने अब एउटा योजना हुन्छ क्या, प्लानिङ। हामी यति पछि हामी टिन फाल्छौँ, यति पछि हामी यहाँ वाल खडा गर्छौँ, यहाँलाई हामी पुनर्निर्माण गर्छौँ भन्ने एउटा प्लान अनुसार जान्छ। अब यो बिचमा आकस्मिक काहीँ अब पाल परेर पानी चुहेको छ भने अब त्यो हामीले थाहा पाउँदाखेरि मेन्टेनेन्स गरेका हुन्छौँ। अब त्यस्तो छ भने त्यो मेन्टेनेन्स हुन्छ। तर पुरै चाहिँ हामीले यो साफ गेमको बजेट आएपछि मात्रै हामीले त्यहाँ फल सेलिङ गर्ने, त्यसलाई चाहिँ त्यो अब रेनोभेट गर्ने कुरा हाम्रो योजना परेको छ, यो वर्षभित्रमा हुन्छ।
पक्कै पनि धेरै र बलियो संरचना निर्माणको लागि थोरै बजेटले पुग्दैन, तर पुनर्निर्माणमा लाग्ने लागतको रकम देखाएर रंगशालाले रङ फेर्न सक्दैन। जबसम्म पर्याप्त बजेट जुटाउन सम्बन्धित निकायले सरकार र निजी क्षेत्रसँग आवश्यक सरसल्लाह र पहल कदमी लिँदैन, तबसम्म रंगशाला निर्माणको कुनै अनुमान गर्न सकिन्न। त्यसैले त देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रंगशालाको रूपमा रहेको दशरथ रंगशालाको अवस्था वर्षौंदेखि लथालिङ छ।
बन्छ, हुन्छ, बनाउँछौँ भन्दै बिते 27 महिना, जीर्ण बन्दै रंगशाला पुनर्निर्माणको सुरसार नै छैन। दर्शकवृन्द, तितो तर यथार्थ, नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रंगशालाको पुनर्निर्माण भूकम्प गएको 27 महिनापछि पनि हुन सक्दैन। बहुउद्देश्य भनिएको यस रंगशाला नेपालको सबैभन्दा ठूलो र इतिहास बोकेको रंगशाला भएर पनि यसको महत्त्व प्रभावकारी बनाउन सकिएको छैन। विक्रम सम्वत 1956 सालमा स्थापना भएको यस रंगशालामा नेपालको धेरैजसो राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यसै रंगशालामा आयोजना गर्ने गरिन्छ। तर रंगशालाको हालत भने यस्तो छ। प्रत्येक वर्ष यस मैदानमा शहीद स्मारक लिग प्रतियोगिताको पनि आयोजना गर्ने गरिन्छ। तर यस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू आयोजना गर्नको लागि रंगशालासँग कतिको आवश्यक पूर्वाधारहरू छन्, यसतर्फ चासो दिने कसले र यसको स्तरोन्नति गर्ने कसले? जो जुन निकायले चासो लिने नाममा मोटो रकम बुझेर रंगशालामाथि नै राजनीति गरिरहेका छन्, तिनीहरूको पर्दाफास हुनैपर्छ र रंगशाला यथाशक्य पुनर्निर्माण हुनैपर्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विक्रम सम्वत 1956 सालमा स्थापना भएको रंगशाला 2072 साल वैशाख 12 गते गएको महाभूकम्पका कारण ठाउँ ठाउँमा भत्किएपछि करिब जीर्ण बन्न पुगेको सम्पदाको पुनर्निर्माणको लागि 27 महिनासम्म सरकारवाला निकायले के गर्यो भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। नेपालको धेरैजसो राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यही रंगशालामा आयोजना गर्ने गरिन्छ। तर यसको हालत हेर्दा लाग्छ नेपालमा प्रतिस्पर्धा गर्न आउने विदेशी कलाकारले, खेलाडीले राष्ट्रको यो हविगतबारे कस्तो धारणा बनाउलान्? यसैसँग दिनहुँ खेल हेर्न जाने, खेल्न जाने खेलप्रेमी तथा शुभचिन्तकहरूको धारणा कस्तो होला? अनि काम गर्छु भन्नेहरूको कारण काम नहुँदा नियामककारी निकायको पगरी गुथेर बसेकाहरूको निगरानी कसले गर्ने? सरकार भन्छ ढुक्क हुनुहोस् बन्छ रंगशाला, खेलाडी भन्छन् रेडिमेड जवाफ राम्रो छैन चाला।
गर्न निकै ढिला भइसकेको छ। 27 महिनाको अन्तरालमा पुनर्निर्माण हुँदै गरेका केही छिटफुट दृश्यहरू देखिनु बाहेक अरू केही देखिन सकिँदैनथ्यो। अहिले त त्यो पनि देखिन छाडेको छ। रंगशालालाई टेकाएका टेकाहरू पनि अब धेरै धान्न नसक्ने अवस्थामा छन्। टेका लगाएर सुरु भएका पुनर्निर्माणको कामहरू पनि आधामा नै रोकिएको छ। भूकम्पले क्षति भएपछि रंगशालाले 4 खेलकुद मन्त्री र 2 खेलकुद परिषदका सदस्य सचिव देखिसकेको छ। उनीहरूले रंगशालालाई कतै बिचरा त भने, तर उत्साहजनक काम भने गर्न सकेनन्। त्यसैले त नेपालको एकमात्र अन्तर्राष्ट्रिय रंगशालाको अवस्था अहिले दयनीय अवस्थामा पुगेको छ। भूकम्पपछि थलिएको दशरथ रंगशाला पुनर्निर्माण कार्य निकै सुस्त गतिमा चलिरहँदा सन् 2019मा हुने 13औं दक्षिण एसियाली खेलकुद आयोजना गर्ने नेपालको इच्छामाथि प्रश्न चिन्ह खडा गर्नेहरू पनि उत्तिकै छन्।
असर त हाम्रो भावी खेलाडीहरूलाई पर्छ। अब यो साफ गेम आउँदैछ दुई वर्षपछि होइन, त्यसले गर्दाखेरि यो खेलाडीलाई धेरै मर्का परेको छ।
तपाईँहरूले पहल गर्नुभएको छ कि छैन?
अब हाम्रो एथलेटिक सङ्घको तरिका एथलेटिक सङ्घबाट पनि हामीले चाहिँ पहल गरिरहेको छौँ है। अब त्यो गरे तापनि अनिखेरि हामीलाई चाहिँ यो अब मेन चाहिँ राज्य पक्षले नै हेर्नुपर्छ कि हामीलाई।
के के समस्या छन् मुख्य गरेर यो?
अब समस्या त यहाँ अगाडिको प्याराफिटै त्यसो त भत्ताभुङ्ग छ हेर्नु, त्यसलाई नै अब मोटामोटी 1-1.5 वर्ष लाग्छ बनाउनै। अब यहाँ पूर्व पश्चिम यसरी यहाँ अहिले बन्दैछ है। अब मेन कुरो अब यो ट्र्याक जम्मै भत्केर गएको छ, त्यस कारण यसको अब गर्ने हो भने त यसलाई नियमित रूपबाट गऱ्यो भने 8-10 महिनामा गर्न सकिन्छ, यसो ठुलो कुरो होइन। तर कसले गर्ने, जिम्मेवारी कसले लिने भन्ने कुरा भयो क्या यसमा।
यता पुनर्निर्माणको काम छाडेर 2073 पुसको अन्तिम साता खेलग्राम बनाउन जग्गा खोजी भइरहेको छ भन्ने हल्ला पनि आएको थियो। तर त्यो जसरी हल्लाको रूपमा आयो त्यसरी नै बिलायो। रंगशालाको लागि नयाँ जग्गा खरिद र नवनिर्माण त परको कुरा।
सामान्य पुनर्निर्माण समेत हुन सकेको छैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अधिकांश प्रतियोगिताको भार थेग्दै आएको राजधानीको त्रिपुरेश्वर स्थित एकमात्र दशरथ रंगशालाको अवस्था विनाशकारी भूकम्पका कारण दयनीय बनेपछि सरकारले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न खेलग्राम बनाउने तयारी गर्नु त स्वागत योग्य हो, तर भएका संरचनाहरूलाई पनि कसरी उचित व्यवस्थापन गर्ने भन्नेतिर किन ध्यान जाँदैन सरकारको?
जो चाहिँ पहिला बन्दाखेरिको नक्सा डिजाइनहरू जुन उसले ट्याली गर्नु पर्थ्यो त्यो छैन, त्यो नभइसकेपछि अलिकति समय लाग्यो। तर त्यो समन्वय नगरेर पनि होइन, ढिलासुस्ती नभएर पनि होइन, न इच्छा नभएर पनि होइन, त्यो आफ्नो क्रममा छ। अब बन्ने अब बन्छ।
यो रंगशाला भनेको त हाम्रो अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा हाम्रो साखको कुरा पनि जोडिएको छ नि त, त्यस कारणले पनि यसको पुनर्निर्माण छिटो हुनुपर्ने होइन, यो ढिला भएन यो गति?
हजुर हजुर, होइन छिटो भएन, अब छिटो होइन, 5-6 महिना चाहिँ ढिलो भयो होइन, 5-6 महिना मात्रै हो ढिलो भएको भनेको। यसले आफ्नो जुन प्रोसेस जुन लिने हो नि, जुन कोर्स लिने हो, त्यो कोर्समा ढिलो भएको भनेको 5-6 महिना मात्रै हो। जस्तो हामीले कहिले कहिले दुईपल्ट टेन्डर गर्नु पऱ्यो क्या, त्यो पहिला एकपल्ट त्यो टेस्ट गर्नलाई पनि टेन्डर दुईपल्ट गर्नु पऱ्यो, अस्ति ठेक्का टेन्डर गर्नु भने दुईपल्ट गर्नु पऱ्यो। यो सरकारी प्रोसेसले जे कोर्स लिने हो त्यो लिन्छ क्या, कसैले हतार गरेर चाहेर त्यो छिटो हुने होइन। 5-6-7 महिना चाहिँ ढिलो भएको हो, अरू समय ढिलो भएको छैन।
के के खेलाडीहरूले के पनि भन्नुभएको थियो भन्दाखेरि अब आउने जुन गेम हुँदैछ त्यो गेमको लागि समेत यो तयारी नहुँदाखेरि चाहिँ हुन्छ कि हुँदैन भन्ने एउटा अन्यलता पनि बढिरहेको छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यस्तो हो? यसमा राष्ट्रिय खेलकुद परिषदको धारणा के छ?
होइन, अब खेलाडी साथीहरूलाई के हुन्छ भने खेलाडी साथीहरूलाई अब खेलकुद खेल्ने कुरामा उहाँहरूलाई जानकारी हुन्छ, जुन कुरा हामीलाई जानकारी हुँदैन होइन। अब हामीले गर्ने काममा उहाँलाई जानकारी हुँदैन कि, त्यसले गर्दाखेरि अब उहाँलाई चिन्ता हुने, त्यो चिन्ता भएको कुरा हो। अब उहाँलाई चाहिँ के भने अब एउटा अनिश्चितता हुन्छ कि भन्ने उहाँलाई अनुमान गर्ने कुरा हो। तर नेपालमा जुन साफ गेम हामीले गर्ने भनेका छौँ त्यसलाई यो अहिले यो रंगशाला बन्न ढिलाइ भएको कारणले कुनै असर पर्दैन। यसमा झनै हामीसँग 2 वर्षको समय छ, हामी 1 वर्षमा रंगशाला बनाइसक्छौँ। अरू पूर्वाधार पनि हामी 1 वर्षदेखि 1.5 वर्षमा, अझै मात्रै बिहान शिलान्यास गरेको त्यो टियुको मल्टिपर्पज कभरल त्यो मात्रै 2 वर्षको हो, नभए बाँकी जम्मै हामी 1.5 वर्षभित्र पुरा गर्छौँ। तर त्यसको लागि चाहिँ के भने हामीले राष्ट्रिय परिषदले मात्रै हतार गरेर चाहेर हुँदैन, नेपाल सरकारले आवश्यक बजेट पनि दिनुपर्छ, समयमै दिनुपर्छ, आवश्यक निर्णयहरू पनि गरिदिनुपर्छ। कतिपय निर्णयहरू फास्ट ट्र्याकमा गरिदिनुपर्ने पनि हुनसक्छ। अब त्यस्तो अवस्था बनेको खण्डमा हामीले 1.5 वर्षमा सबै पूर्वाधार तयार गर्छौँ र साफ गेम हुन्छ।
नियमित जसो खेलकुद गतिविधि हुनुपर्ने यस रंगशाला सुनसान छ। कारण भौतिक संरचनालाई दिइन्छ, तर यसको निर्माणमा भने कसैको ध्यान गएको छैन। यति धेरै आवश्यकता भएको रंगशालाले कहिले पूर्णता पाउने हो कसैलाई पत्तो छैन। धेरै शुभचिन्तकहरूले अहिलेको रंगशालाको अवस्था देखेर निराश समेत बनिसकेका छन्। यही कारण नेपाली खेलाडी आफूले गरिरहेको निराशाजनक प्रदर्शनीप्रति खासै दुःख मनाउ गर्दैनन्।
खेलाडीलाई पनि थाहा छ, कोचलाई पनि थाहा छ। दोस्रो कुरा त यहाँ अर्को इन्डोर ट्रेनिङ गर्ने हलहरू पनि त्यति उ छैन। सबैले आफ्नो पर्फर्मेन्स भन्ने त लुकाएर राख्नुपर्ने चिज हो नि होइन, त्यो त रिङमा देखाउने, त्यो त ट्र्याकमा देखाउने चिज हो नि, आफ्नो रेकर्ड कहाँ हो भन्ने कुरा। तर यहाँ खुल्ला छ होइन, योसँग त यति गरेपछि मैले यति यसलाई जित्न सक्छु भन्ने कुरा अलिकति राम्रो दिमाग भएको खेलाडीले खेल्न सकिन्छ। यो एउटा अब यो नेपाली खेलाडी होइन, नेपाली खेलाडी भएको नाता विदेशीले पनि हेर्न सकिन्छ यताउता। हामीलाई त यो भनौँ न अब सुरुमै आफ्नो यो ऱ्याङ्क यति छ भन्ने थाहा भएपछि त अरूले जित्नलाई सहज हुने भयो। त्यो भएको कुराले गर्दाखेरि अब खेलाडी कोचले मात्र नभने सम्बन्धित निकायले सोधिदिनु भयो भने हामीलाई अझ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अभ्यासका क्रममा म्याराथन खेलाडी चिप्लेर लड्नु अनि हिलाम्मे हुनु सामान्य कुरा भएको छ रंगशालामा। यहाँ त ज्यानको नै जोखिम मोलेर अभ्यास गर्नुपर्ने बाध्यता छ। कुन बेला कहाँनिर लडिन्छ पत्तो छैन।
मेन त हामी त एथलेटिक्स हो, ट्र्याकको लागि हामी त मेन आउनुपर्ने हो ट्र्याक हो। ट्र्याक त मर्निङ वाक गर्नेहरू बिहानदेखि यहाँ चाहिँ कहिलेकाहीँ त घुइँचै हुन्छ, पन्छ्याउँदै दौडिनु परिरहेको हुन्छ। त्यो एउटा भयो हामीलाई समस्या भनेको। अब बाटोमा त धुलो धुवाँ उड्ने त छँदैछ। अब अर्कोतिर भन्ने हो भने अब यो प्याराफेट जुन बनाइराखेको त्यसले पनि हामीलाई धेरै डिस्टर्ब भइरहेको छ। अहिले तपाईँ हेर्न जानु सक्नुहुन्छ, त्यो ट्र्याकमै यस्तो पाइप चाहिँ अब ब्लक गरेर जस्तोदेखि ब्लक चाहिँ हुन्छ 3-4 ठाउँमा, कहीँ ठाउँमा।
रंगशालाको जस्तो अवस्था भए पनि खेलाडीहरूले पनि रंगशालालाई माया मार्न सकेका छैनन्। विभिन्न समस्या भोगेर भए पनि खेलाडी अभ्यासका लागि जाने त गर्छन्, तर त्यहाँको दयनीय अवस्था देखेर हरेक दिन दुखी हुने गरेका छन्। अभ्यास गर्न पुगेका खेलाडीले हातमुख पनि धुन पाउँदैनन् भने शौचालयमा ढल जाम हुँदा शौचालय गनाएर बसी खप्नु हुँदैन।
असुविधा भन्नुपर्दा मेन चाहिँ पानी, टोयलेट र हामी यो एथलेटिक खेलाडीको लागि चाहिँ ट्र्याकको चाहिँ धेरै चाहिँ असुविधा छ। ट्र्याक सबै च्यातिसकेको छ। टोयलेट जाउँ भने गइ नसक्ने हुन्छ।
अब पानी भन्यो भने अब हामी खेलाडीहरू कुदेर पसिना पसिना भएर आइरहेको हुन्छ, पानी एक थोपा हुनु।
जे होस्, भूकम्पको कारण थिलथिलो भएको रंगशालाले नवनिर्वाचित युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीको दर्शन पाएको छ। नवनियुक्त मन्त्री केसीसँग मन्त्रालयका सचिव महेश प्रसाद दाहाल र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले सँगै अनुगमन गरेका कारण यथाशक्य रंगशालाले रंगीन रंग पाउनेमा प्रशिक्षक, खेलाडी तथा शुभचिन्तकहरूले आश त गरेका छन्, तर विश्वस्त भने हुन सकेका छैनन्। तर अन्य तीनजना मन्त्रीको जस्तै आश्वासन मात्रै पाउने तर पुनर्निर्माणले निरन्तरता नपाउने हो भने रंगशालाको मात्र होइन, खेलाडीहरूमाथि समेत भविष्यमा ठूलो आघात पुग्नेछ। अनेकौं बहानाबाजीमा अडिने र ढिला सुस्तीलाई बढावा दिई सरकारवाला निकाय मुख दर्शक मात्र भएर बस्ने हो भने रंगशाला अब रंगशाला नरहने निश्चित छ।
सरकार भन्छ ढुक्क हुनुहोस् बन्छ रंगशाला, खेलाडी भन्छन् रेडिमेड जवाफ राम्रो छैन चाला। दर्शकवृन्द, भूकम्पपछि धेरै राष्ट्रहरूबाट सहयोग आयो। रंगशाला निर्माणको विषयमा पनि विभिन्न दात्री राष्ट्रले सहयोग गरेका थिए। एकातिर विभिन्न दात्री निकायबाट प्राप्त करिब 30 अर्ब रुपैयाँ उचित खर्च हुन नसकेको भन्दै फिर्ता गएको समाचार आउँछ भने अर्कोतर्फ बजेट अभाव या अन्य बहानाबाजी अघि सारेर अन्तर्राष्ट्रिय समुदायको अगाडि सरकार स्वयंले लाजमर्दो हविगत प्रस्तुत गरेको छ। गत आर्थिक वर्षमा पनि धेरै ठूलो रकम फ्रिज भएको छ, तर भूकम्प पछिका पुनर्निर्माणमा सिन्कोसम्म भाँच्न सकिएको छैन। अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। काठमाडौँ महानगरपालिकाले पनि पदाधिकारी पाइसकेको छ, तर बनाउँछु भनेका संरचनाहरू सम्बन्धित निकायले बनाएका छैनन्। स्थानीय जनप्रतिनिधि छानिएर मन्त्रालयहरूले मन्त्री पाइसक्दा पनि रंगशालाले रङ्ग फेर्न सकेको छैन। एक रिपोर्ट। करोडौं खर्च हुँदा पनि उस्तै रंगशालाको रङ्ग, प्रश्न गर्छन् खेलप्रेमी, जवाफ माग्नेको सँग।
रंगशालामा पुनर्निर्माणको नाममा 4 करोड 88 लाख रुपैयाँ खर्च भइसक्दा पनि कुनै फरक अनुभव हुन सकेको देखिँदैन। रंगशाला न त खेल्न लायक नै बनेको छ, न हेर्न लायक। केही समय यता रंगशालाको साधारण प्यारेफिटतर्फ छत हाल्ने काम भइरहेको छ। छत हाल्ने काम कछुवाको गतिमा चलिरहेको छ। छत हाल्नका निम्ति पुराना प्लास्टिकका सिट हटाइएको छ। करिब 5 करोड स्वाहा भइसकेको छ, तर रंगशालामा भने छतका लागि फलामका पोल ठड्याउने बाहेक केही काम भएको देखिँदैन। राखेपको गैर जिम्मेवारीपना यसरी नै बढ्दै जाने हो भने नेपालमा भविष्यमा हुन सक्ने विविध अन्तर्राष्ट्रिय खेल तथा प्रतियोगिताहरू नेपालले गर्न नपाउने पक्का छ। अन्तर्राष्ट्रिय खेल तथा प्रतियोगिताहरू गराउनका लागि पनि निश्चित मापदण्डहरू छन्, जुन राखेपलाई पनि ज्ञात होला। तर प्रतियोगितामा सहभागिता जनाउन आएका विदेशी पाहुना टोलीहरूले पनि यो सानो कभर्ड हलमा प्रवेश गर्दा नै नेपालमा खेलकुदको अवस्थाबारे सजिलै अनुमान लगाउन सक्छन्। दशकौं बिताएको यो रंगशालाको अवस्थाले सिङ्गो मुलुकको खेलको प्रतिनिधित्व गरिरहँदा विदेशी खेलाडी र पदाधिकारीले नेपाली खेलकुदबारे कस्तो मानसिकता बनाउलान्, नेपालीहरूको खेलप्रतिको मायालाई कसरी प्रस्ट्याउलान् त विदेशी भूमिमा? यही हविगतमा चल्ने हो भने नेपालको खेलकुदको छवि कस्तो होला? दिनहुँ सयौंको संख्यामा खेलाडीले अभ्यास गर्ने नेपाली फुटबलको मेरुदण्ड मानिएको शहीद स्मारक लिग तथा समय समयमा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हुने रंगशालाले यसरी पुनर्निर्माणको सपना देखिरहँदा सरकारवाला निकाय किन मौन छ त? एकातिर विभिन्न दात्री निकायबाट प्राप्त करिब 30 अर्ब रुपैयाँ उचित खर्च हुन नसकेको भन्दै फिर्ता भएको समाचार आउँछ भने अर्कोतिर अन्तर्राष्ट्रिय समुदायको अगाडि लाजमर्दो अवस्था सिर्जना भएको छ। गत आर्थिक वर्षमा पनि धेरै ठुलो रकम फ्रिज भयो, तर आवश्यक काम भने हुन सकेन। स्थानीय जनप्रतिनिधि छानिएर मन्त्रालयहरूले मन्त्री पाइसक्दा पनि रंगशालाले रंग फेर्न सकेन भने त्योभन्दा ठुलो विडम्बना केही हुने छैन।
करोडौं खर्च हुँदा पनि उस्तै रंगशालाको रङ्ग, प्रश्न गर्छन् खेलप्रेमी, जवाफ माग्नेकोसँग। दर्शकवृन्द, प्राकृतिक विपत्ति त जसलाई जुनसुकै समयमा पनि पर्न सक्छ, यो रोकेर रोक्न सकिने विषय र अवस्था रहँदैन। तर प्राकृतिक विपत्तिको कारण निम्तिएको समस्याको समाधान गर्न हाम्रो सरकार र नेतृत्वमा गाम्भीर्यता देखिँदैन। यदि भएको भए त भूकम्प गएको 27 महिना भइसक्यो, खै त उपलब्धि? कमसेकम सुरुवात त हुनुपर्थ्यो। रंगशाला मर्मत गर्छु भन्ने रेडिमेड जवाफ कण्ठस्थ पारेर मिडियाको अगाडि बोलेको भरमा कतिन्जेल जालझेल गर्ने हो? यसतर्फ नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद तथा खेल क्षेत्रसँग सम्बन्धित सबै निकायले जवाफ दिन जरुरी छ। रंगशालालाई यस्तो बनाउँछु र उस्तो बनाउँछु भनेर फुक्दै हिँड्ने नेता र मन्त्रीहरूको बोली पनि नेपाली जनताले धेरै सुनिसके। अब जनता बुझ्ने भइसके। यो गर्छु त्यो गर्छु जस्ता भाषण होइन, काम चाहिएको छ जनतालाई। इतिहास बोकेर पनि रङ्गहीन बनेको रंगशाला रङ्गीन बनोस्, हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150110806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।